म पविन्द्र कुमार श्रेष्ठ, तनहुँ उद्योग वाणिज्य सङ्घको आमन्त्रित सदस्य एवं पूर्व महासचिव। आसन्न तनहुँ उद्योग वाणिज्य सङ्घको 16औं अधिवेशनमा म अध्यक्षको उम्मेदवार। म अब यहाँहरूलाई यो प्रश्न पार्न चाहन्छु, मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा विगतदेखि नै तनहुँ उद्योग वाणिज्य सङ्घले आम व्यवसायीहरूको भावनालाई समेटेर सम्पूर्ण व्यवसायीहरूलाई एउटै छातामुनि राख्न सफल भएको थियो र अहिलेको वर्तमान अवस्थामा व्यवसायीहरू बिचको सद्भाव र एकतालाई अझ उच्च कायम राख्न, सङ्घको गरिमालाई अझ मजबुत कायम गर्न र आम व्यवसायीहरूको हक हित सुरक्षाका प्रत्याभूतिहरू, सामाजिक सद्भावका कुराहरू र सङ्घको गरिमा एवं व्यवसायीहरूको लागि आवश्यक तपाईँको विभिन्न किसिमका आय आर्जनका तालिमहरू, सिपमूलक तालिमहरू, लेखा कर र राजस्व सम्बन्धी र भ्याट सम्बन्धी विभिन्न किसिमका तालिमहरूले हाम्रो व्यवसायीहरूको लाई क्षमता अभिवृद्धि गर्दै उहाँहरूको व्यवसाय र उहाँहरूको आर्थिक स्तरलाई उच्च पार्नको लागि र आम व्यवसायीहरूको मनोभावना अनुसारको नेतृत्वको लागि म आफू प्रस्तुत रहेको छु।
तपाईँ महासचिव पनि हुनुहुन्थ्यो पहिला, विभिन्न कामहरू गर्नुभएको थियो। अहिले के छ अध्यक्षको उम्मेदवार हुँदा तपाईँका योजनाहरू? अब कोरोनाले व्यवसायलाई थिलो थिलो बनाएको छ, व्यवसायलाई गाह्रो परेको छ, के कस्ता योजनाहरू लिएर मैदानमा आउनुभएको छ?
धन्यवाद। यो तनहुँ उद्योग वाणिज्य सङ्घको गतिविधि विगतमा यसले खेलेको व्यवसायीहरूको सन्दर्भमा यसले खेलेका भूमिकाहरूलाई अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउने र यस जिल्लामा विशेष गरेर सम्भावनाको रूपमा रहेको कृषि र पर्यटन जुन बाह्य एवं आन्तरिक रूपमा यसलाई बढावा गर्ने, अहिले पछिल्लो समयमा आएको मानुङकोट, यो 108 फुटको मूर्ति, छाप्दीबाराही मन्दिर लगायत बन्दीपुर, मेर्लुङकोट र छिम्केश्वरी जस्ता र होमस्टेहरूमा पनि आर्थिक गतिविधि भनेको यसलाई अझ बढी परिष्कृत रूपमा अगाडि बढाउन र समग्र व्यवसायीहरूको आर्थिक उन्नतिको लागि विशेष भूमिका खेल्नेछु भन्ने हेतु र सङ्घले अहिलेसम्म जुन स्तरमा आफूलाई अगाडि बढाइरहेको छ त्योभन्दा पनि आधुनिक र अहिलेको पछिल्लो समयमा अलि डिजिटलाइज, अलिकता यो सुदृढ सचिवालय चाहिँ हुनुपर्छ भन्ने उद्देश्यले र व्यवसायीहरूलाई दिने सेवा पनि छिटो छरितो र अहिलेको यो 21औँ शताब्दी अनुरूपको उहाँहरू व्यवसायीहरूको चाहना अनुरूपको हुनुपर्छ भन्ने भावनाले म आफूलाई अगाडि बढाएको छु। धन्यवाद।